दर्शकवृन्द, असोजको 3 गतेदेखि प्रदर्शनमा आएको चलचित्र खुस्माले बक्स अफिसमा सुरुवाती 3 दिनमा धमाकेदार कमाई गरेको छ। भर्खरै यसको निर्माण पक्षले चलचित्रको अफिसियल बक्स अफिस कलेक्सनको डाटा सार्वजनिक गरेका छन्। चलचित्र आज चौथो दिनमा प्रवेश गरेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ खुस्मा चलचित्रको सुरुवाती 3 दिनको अफिसियल बक्स अफिस कलेक्सन र आज चौथो दिनको अकुपेन्सी साथै early estimate box office collection प्रेडिक्सनको बारेमा। साथै गत भदौ महिनाको 28 गतेदेखि प्रदर्शनमा आएको चलचित्र साम्बालाले बक्स अफिसमा आज 10 दिन पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यस चलचित्रको पनि हिजो 9 दिनसम्मको इस्टिमेट बक्स अफिस कलेक्सन र आज 10औं दिनको अर्ली इस्टिमेट रिपोर्टको बारेमा। त्यसैले तपाईँहरू पनि यी सबै कुराका बारेमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर सब्सक्राइबको छेउमा रहेको घन्टी बजाएर अलमा थिच्दै हामीसँगै जोडिन सक्नुहुन्छ। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ वर्तमान समयमा बक्स अफिसमा धमाकेदार कमाई गरिरहेको चलचित्र खुस्माको। नवनिर्देशक अशोक थापा मगरको कथा, पटकथा तथा संवाद साथै सम्पादन रहेको चलचित्र हो खुस्मा। मगर समुदायको परिवेशमा निर्माण भएको प्रेम कथामा आधारित फिल्मले जनयुद्धका प्रभाव बीच अंकुराएको प्रेमको कथा पेश गर्छ। चलचित्रमा धीरज मगर, उपासना सिंह ठकुरी, माओत्से गुरुङ, त्यसैगरी खड्गबहादुर पुन लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको छ। चलचित्रमा दीपक बज्राचार्यको छायाङ्कन, एसटी योगी, पार्क च्यान्जी र सरित राईको संगीत रहेको छ। एम मिडिया प्राइभेट लिमिटेडको ब्यानरमा निर्माण भएको चलचित्रको निर्माताहरूमा वीरबहादुर लामा, चन्द्र भट्टचन, बेताने मगर र मान बहादुर मगर हुनुहुन्छ भने चलचित्रको सहनिर्मात्रीमा सुस्मिता बुढाथोकी हुनुहुन्छ। चलचित्रले प्रिमियर सोबाट पनि सकारात्मक प्रतिक्रिया पाएको थियो भने दर्शकबाट पनि चलचित्रले राम्रो प्रतिक्रिया पाइरहेको छ। त्यसै कारणले चलचित्रले बक्स अफिसमा सुखद कमाई गरिरहेको छ। यो चलचित्र प्रदर्शन हुनु अघि नै चलचित्रको प्रचार सामग्रीहरू टिजर, ट्रेलर तथा गीत संगीतले राम्रै हाइप क्रिएट गरेको थियो। अझै रुकुमै कोट भन्ने गीतले झन् युट्युबमा 3 हप्ता भन्दा बढी समय बितिसक्दा पनि ट्रेन्डिङ नम्बर 1 मा रहेको छ। चलचित्रको गीतले गर्दाखेरि चलचित्रलाई पनि निकै फाइदा पुगेको छ। दर्शक महानुभावहरू, केही बेर अगाडि यसका निर्माताले चलचित्रको अफिसियल सुरुवाती 3 दिनको बक्स अफिस कलेक्सन सार्वजनिक गरेका छन्, जहाँ उल्लेख गरिएको छ चलचित्र खुस्माले पहिलो दिन यानि कि असोजको 3 गते संविधान दिवसको सार्वजनिक बिदाको दिन, त्यसैगरी दोस्रो दिन शुक्रबार हाफ होलिडेको दिन र हिजो शनिबार तेस्रो दिन फुल होलिडेको दिन सबै मिलाएर सुरुवाती 3 दिनमा बक्स अफिसमा 2 करोड 55 लाखको ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको छ। चलचित्रको आज चौथो दिन चलिरहेको छ। आज आइतबारबाट वर्किङ डे सुरु भएका कारणले चलचित्रको मर्निङ सोदेखि नै अकुपेन्सी हिजोको तुलनामा ड्रपमा गएको छ। चलचित्रको ओभरअल अकुपेन्सीको बारेमा चर्चा गर्ने हो भने चलचित्रले आज बिहान मर्निङको सोमा झन्डै 10% हाराहारीको अकुपेन्सी लिएको छ भने चलचित्रले अहिले डेको सोसम्म आइपुग्दा झन्डै 15 देखि लिएर 20% हाराहारीको अकुपेन्सी लिएको थियो। त्यसैगरी चलचित्रले इभिनिङ तथा नाइट सोसम्म आइपुग्दा झन्डै 30% भन्दा माथिको अकुपेन्सी लिने देखिरहेको छ। त्यसै कारणले गर्दाखेरि चलचित्रले अर्ली इस्टिमेट आँकडाको हिसाबले आज चौथो दिन बक्स अफिसमा झन्डै 20 लाख हाराहारीको ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने आकलन गरिएको छ। दर्शक महानुभावहरू, चलचित्रले काठमाडौँ उपत्यका भन्दा पनि काठमाडौँ उपत्यका बाहिर पोखरा, बिर्तामोड, दमक, धरान, बुटौल लगायतका सहरहरूमा गजबको कमाई गरिरहेको छ। दर्शक महानुभावहरू, हजुरहरूले खुस्मा चलचित्र हेर्नुभयो कि नै? यदि हेर्नु भएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत जानकारी गराउनुहोला। अब कुरा गरौँ चलचित्र साम्बालाको। मिनबहादुर भामको निर्देशन तथा मिनबहादुर भाम र अविनाश विक्रम शाहको कथा, पटकथा तथा संवाद रहेको चलचित्रमा थिङले ल्यामो, सोनाम तोपडेन, तेन्जिङ दलहा, कर्म वेङ्गल गुरुङ, कर्म साख्य लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। चलचित्रमा अजिज जम्बा किएभको छायाङ्कन, त्यसैगरी किरण श्रेष्ठ र लियो चिङ सङको सम्पादन रहेको छ। सोन्य फिल्म्सको प्रस्तुतिमा तयार भएको चलचित्रको निर्मातामा निर्देशक मिनबहादुर भाम नै हुनुहुन्छ। यस चलचित्रलाई गत भदौको 28 गते नेपालभरि झन्डै 45 देखि लिएर 50 सिनेमाघरमा प्रदर्शन गरिएको थियो। चलचित्रले मल्टिप्लेक्सहरूमा निकै राम्रो सोच पाएको थियो। दर्शक र समीक्षकबाट चलचित्रले सकारात्मक समीक्षा पनि प्राप्त गरेको थियो। दर्शक महानुभावहरू, यो चलचित्रले विभिन्न विदेशी फिल्म फेस्टिभलमा पनि घुमेर आएर अवार्ड समेत हात पारिसकेको छ भने यो वर्षको लागि नेपालको प्रतिनिधित्व गरेर ओस्कार अवार्डमा पनि साम्बाला चलचित्र नै जानेछ। दर्शक महानुभावहरू, चलचित्रले सुरुवाती एक हप्तामा बक्स अफिसमा 1 करोड 40 लाखको ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो भने चलचित्रले दोस्रो हप्ताको पहिलो दिन यानि कि 8औं दिन बक्स अफिसमा झन्डै 10 लाख हाराहारीको ग्रस कलेक्सन गरेको थियो। त्यसैगरी चलचित्रले हिजो 9औं दिन शनिबार सार्वजनिक बिदाको दिन झन्डै 15 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको खबर आएको छ। यानि कि चलचित्रले सुरुवाती 9 दिनसम्म आइपुग्दा बक्स अफिसमा झन्डै 1 करोड 65 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको खबर आएको छ। चलचित्रको आज 10औं दिन चलिरहेको छ। अहिले चलचित्र दोस्रो सातामा प्रदर्शन छ। दोस्रो सातामा नयाँ चलचित्रहरू प्रदर्शन भए तापनि चलचित्रको सोच भने खासै कम भएको छैन। त्यसै कारणले अर्ली इस्टिमेट आँकडाको हिसाबले चलचित्रले आज दशौं दिन आइतबार बक्स अफिसमा झन्डै 7 देखि लिएर 10 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने अर्ली इस्टिमेट रिपोर्ट हामीलाई प्राप्त छ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र साम्बाला हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत जानकारी गराउनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद।